फिल्म इन्डस्ट्रीमा एकदम फेसिनेटिङ लागेको पनि त्यही कुराले हो।
उसलाई नयाँ कलाकार भन्न पनि मिल्दैन,
राम्ररी देखिने, राम्रो ड्रेसहरू लगाउन पाउने, रोमान्टिक गीत, रोमान्टिक सहर, रोमान्टिक ठाउँ, सो त्यस्तै त्यस्तै कुरा।
एक्टिङको लागि जन्मिएको मान्छे देखिन्छ।
मैले एक थरी बोल्छु, त्यो बुझ्ने मान्छेले कुन सेन्सले बुझ्छ, मैले भनेको कुरा सबै राम्रै तरिकाले बुझ्नुपर्छ भन्ने पनि त छैन। धेरैको चाहना हुन्छ म विदेश जाउँ, हो कि होइन?
त्यो त हो।
सानो समय होइन नि, मैले काम गर्न थालेको त 4 वर्ष भइसक्यो। मेरो गाडीको चाहिँ 3980 बोल्छै बोल्दैन भनेर कसले हेऱ्यो यस्तो हो। हामीले चाहिँ पल्सालाई सोचेको छौँ, तपाईँहरूको जोडी एकदम राम्रो देखिन्छ भनेर चाहिँ मैले पल्जीलाई सोचेको छु, तपाईँहरूको जोडी एकदम राम्रो लाग्छ मलाई भन्ने कुरा गर्नुहुन्छ।
लन्डन टु प्यारिस चाहिँ अब फुल लभ स्टोरी मुभी हो होइन, लभकै इस्यु चलिरहेको हुन्छ बेसी होइन, लभकै लफडा परिरहेको हुन्छ।
माया नै मायाले बनेको फिल्म हो, फरक तरिकाले मायालाई देखाउन खोजिएको छ। के यो लभ पर्छ, ब्रेकअप हुन्छ, ब्रेकअप पर्दाखेरिको समस्याहरू हो, त्यस्तै त्यस्तै कुराहरूले चाहिँ मलाई लाग्छ यो फिल्मले मेरो करियरमा एउटा सिडी एक तह माथि मलाई पुर्याइदिन्छ।
फोटो खिचेर आउनु पनि फोटो खिच्नु भयो, अनि एकछिनपछि त्यो अडियन्सलाई डाउट लागेको छ, फोटो त खिचिहाल्यो को हो को भन्ने भएछ। अनि त्यसपछि मलाई एकछिनपछि एउटा फोटो देखाउनु भयो, are you this guy भनेर भन्नुभयो होइन। फोटो थियो विजय देवराकोण्डाको फोटो थियो होइन। अनि मलाई विजय देवराकोण्डा सोचेर चार पाँचजनाले फोटो खिचेँ है। अनि मलाई नि लाज मर्दो भयो, के गरौँ गरेर, no no is my friend भनेर।
टाप खसेको त पहिलोचोटिको एक्सपिरियन्स थियो, तर यस्तो रसमा अब अलिकति ढिलो सुरु गऱ्यौँ हामीले प्रमोसन, त्यसले गर्दा पनि बिहानदेखि बेलुकासम्म बोलेको बोले मात्र भइँदो रहेछ। सुटिङ गर्नलाई लन्डन पुग्यौँ, त्यो नै एउटा अर्को खुसीको कुरा पनि भयो। मेरो डेब्यू फिल्ममै म बाहिर गएर सुटिङ गर्दैछु।
फर्स्ट फिल्म गर्दाखेरि पनि ऊ फर्स्ट फिल्म डेब्यू एक्टर जस्तो देखिँदैन कि, पुरै म्याच्योर्ड एक्टर जस्तो काम गरेको छ होइन। त्यो जसले गर्दाखेरि
साम्राज्ञीको गाइडेन्स अथवा साम्राज्ञीले गर्नुभएको कामको तरिकाहरूले मलाई धेरै प्लस गर्यो।
ओके, यति बेला लन्डन टु पेरिसको टिमलाई स्वागत गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ कबिरजी सँगसँगै गरिमाजी, दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
thank you.
Okay, यो वन्डरफुल कपाल होइन, इन्डस्ट्रीको लागि होइन एकदमै राम्रो पनि हुँदैछ।
हजुर,
पक्कै पनि लन्डन टु पेरिसको प्रमोसन कस्तो चल्दैछ कबिरजीबाट जान्न चाहेँ मैले।
अहिले त हामी लास्ट मोमेन्टमा छौँ होइन। अब पब्लिसिटी त हामीले सकेको बेसी जोडले गरिरहेछौँ। हामी दुईजना अहिले, हामी दुईजना अर्को कपाल उता अर्कोतिर गरिरहेको छ होइन। टाइमको अभाव भएर हामी टिम बाँडिएर गरिरहेछौँ अहिले चाहिँ।
हजुर। गरिमाजीको के छ एक्सपिरियन्स, कस्तो हुँदैछ?
व्यापक हुँदैछ प्रमोसन। यो फिल्मको प्रमोसन मेरो लागि पहिलोचोटिको एक्सपिरियन्स थियो, तर यस्तो रसमा अब अलिकति ढिलो सुरु गऱ्यौँ हामीले प्रमोसन, त्यसले गर्दा पनि बिहानदेखि बेलुकासम्म बोलेको बोले मात्र भइँदो रहेछ।
त्यही त, अब यो मुभीबाट तपाईँले पनि डेब्यू गर्दै हुनुहुन्छ होइन, एज अ ओभरअल एक्सपिरियन्स कस्तो रह्यो मुभीको चाहिँ?
हजुर। मुभीमा टिम राम्रो थियो, युनिट राम्रो भएपछि त्यहाँ काम गर्ने जोस जागर नै फरक हुन्छ नि त।
हजुर।
हामी सुटिङ गर्नलाई लन्डन पुग्यौँ, त्यो नै एउटा अर्को खुसीको कुरा पनि भयो। मेरो डेब्यू फिल्ममै म बाहिर गएर सुटिङ गर्दैछु, त्यो अर्को एउटा अवसर भयो। अब त्यहाँ गएर काम गर्दाखेरि स्क्रिप्ट पहिलेदेखि नै राम्रो थियो, त्यहाँ गएर मिल्ने टिम भएर एकदम सहज वातावरणमा हामीले काम गर्ने मौका पायौँ, एकदम खुसी लाग्यो। मेरो डेब्यू फिल्म यादगार भयो।
हजुर, त्यही त, अब टिम पनि एकदम राम्रो छ होइन। कबिरजी पनि अब उहाँलाई पनि हामीले धेरै मुभीहरूमा देखि पनि आएका छौँ होइन। कबिरजीले चाहिँ कस्तो पाउनुभयो गरिमाजीको खुबी भनौँ न होइन, उहाँलाई जहिले पनि आरोप लाग्ने गर्छ क्या, एउटा टिकटकबाट आउनुभएको कलाकार होइन, कलाकार त खासै जान्दैन भनेर उहाँलाई धेरै आरोप लाग्छ, तर तपाईँसँग काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँले एज अ कलाकार गरिमाजीलाई चाहिँ?
हजुर हजुर, होइन जस्तै अब म पढेर पनि आएँ होइन, कि पढेर आएकोले गर्छ कि पढेर आएकोले गर्छ।
हजुर।
उसले त अब टिकटकबाट सुरु भयो होइन, त्यसपछि कति धेरै म्युजिक भिडियो गऱ्यो होइन, क्यामेरा यति धेरै फेस गरिसक्यो होइन। अनि पुरै ऊ म्याच्योर्ड भएर निखारिएर डाइरेक्ट अब फर्स्ट फिल्म गर्दाखेरि पनि ऊ फर्स्ट फिल्म डेब्यू एक्टर जस्तो देखिँदैन कि, पुरै म्याच्योर्ड एक्टर जस्तो काम गरेको छ होइन। त्यो जसले गर्दाखेरि मलाई पनि हेल्प भयो होइन, उसको कामले गर्दाखेरि मेरो पनि राम्रो पर्फर्मेन्स निस्क्यो होइन। त्यो चिज हेर्दाखेरि चाहिँ नयाँ कलाकार जस्तो पनि लाग्दैन, उसलाई नयाँ कलाकार भन्न पनि मिल्दैन होइन, ऊ पुरानो एक्टिङको लागि जन्मिएको मान्छे देखिन्छ।
वाह, योभन्दा ठुलो कम्प्लिमेन्ट के चाहियो होइन, पक्कै पनि।
होइन, thank you, thank you.
अब पक्कै पनि कबिरजीबाटै सोध्न चाहेँ मैले, गरिमाजीलाई चाहिँ यो मुभीले एउटा इस्टाब्लिस एक्ट्रेस बनाउँछ कि बनाउँदैन जस्तो लाग्छ?
हजुर, अभियसली बनाउँछ। ऊ पहिलेदेखि नै अब एक्ट्रेसै हुन आएको मान्छे हो होइन। भोलि अब सुपरस्टार बनाउला, स्टार बनाउला, त्यो भनेको दर्शकको हातमा हो होइन।
ऊबाट यहाँबाट उसले प्रुभ गरिसक्यो कि ऊ धेरै राम्रो एक्ट्रेस हो भनेर उसले प्रुभ गरिसकेको छ। र दर्शकले पनि अब स्टार बनाउनुहुन्छ हुन्छ कि सुपरस्टार बनाउनुहुन्छ, त्यो चाहिँ अब जेठ 25 गतेपछि मात्र थाहा हुन्छ।
एकदम एकदमै यो ट्रेलरमा पनि सबै रुचाउनु भएको छ, सबै क्यारेक्टरहरूलाई एकदम राम्ररी होइन दर्शकको माया पाइराख्नु भएको छ।
हजुर।
गरिमाजीलाई पनि सेम प्रश्न होइन, अब जस्तै तपाईँलाई हरेकचोटि इन्टरभ्यूमा होइन सोध्ने प्रश्नै त्यही हुन्छ क्या, तपाईँलाई टिकटकबाट आउनुभएको एउटा प्रतिभा न त हो होइन, एक्ट्रेस बनिसक्नु भएको छ होइन, अब यो मुभीबाट चाहिँ कतिको आफूले चाहिँ होइन आफूलाई चाहिँ अब इस्टाब्लिस गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई लाग्छ यो फिल्मले मेरो करियरमा एउटा सिडी एक तह माथि मलाई पुर्याइदिन्छ। फर्स्ट भनेको त कुनै पनि ठाउँमा सुरुवात गर्न गाह्रो हो नि त, कलाकारिता क्षेत्रमा पनि अझ स्पेसली फिल्ममा त यो मेरो फर्स्ट कुनै स्टेप हो यो लन्डन टु प्यारिस। त्यही भएर पक्कै यसले राम्रो गर्छ र योबाट मेरो आगामी दिनको कामहरू झन् राम्रो हुनेवाला छ।
ओके, त्यो त अब गरिमाजीलाई होइन फिल्मको अफरहरू त धेरै आएको थियो हामीले सुन्ने अनुसार पनि होइन, लन्डन टु पेरिस नै किन?
लन्डन टु प्यारिस किन भन्दाखेरि मलाई अलिकति डेब्यू गर्नमा चाहिँ लभ स्टोरी रोमान्टिक देखिएर गर्न पाऊँ भन्ने नै थियो कि हिरो हिरोइनवालै फिल आओस् भन्ने नै थियो। फर्स्ट अब प्रिफरेन्स चाहिँ क्यारेक्टरमा गइहाल्नुभन्दा त्यसैले गर्दा होला सायद म आफू फिल्म इन्डस्ट्रीमा एकदम फेसिनेटिङ लागेको पनि त्यही कुराले हो। टक्क राम्ररी देखिने, राम्रो ड्रेसहरू लगाउन पाउने, रोमान्टिक गीत, रोमान्टिक सहर, रोमान्टिक ठाउँ, सो त्यस्तै त्यस्तै कुराहरूले चाहिँ मलाई लभ स्टोरी फिल्मप्रति अलिकति आकर्षित थिएँ म। स्क्रिप्ट राम्रो थियो, त्यो माथि अब टिम पनि अलि हेरिरहेको थिएँ, टिम हेरिरहेको थिएँ, अनि सबै कुरा एकदम मिलेको जस्तो लाग्यो। यो लेखेको पनि हुँदो रहेछ क्या, कतिमा लिडमै सोलोमै पनि साइन गरेको मुभी बनेन होइन। मलाई चाहिँ सायद लन्डन टु प्यारिसबाट डेब्यू गर्न लेखिएको थियो र लन्डन टु प्यारिस भयो जस्तो लाग्छ।
ओके, त्यो त अब धेरैजना स्टार कास्ट भइराख्दाखेरि चाहिँ अलिकति छायामा पर्ने सम्भावना पनि हुन्छ अरे क्या। अब यति बेला साम्राज्ञीजी पनि अब उहाँ पनि एउटा सुपरस्टार नै हुनुहुन्छ होइन, उहाँले एकदम राम्रो गरी पनि राख्नु भएको छ, कतिको डर लागिरहेछ?
छायामा भन्दा पनि म छहारीमा बसिरहेको छु, सेफ छु झन्।
वाउ।
साम्राज्ञीलाई जति प्रेसर यो फिल्मले दिइराखेको छ त्योभन्दा अलिकति कम चाहिँ मलाई दिइराखेको छ, किनभने म उहाँको छहारीमा बसेको छु। सपोर्ट भयो काममा, उहाँको काम गर्ने तरिकाहरू थाहा भयो, सिनियरबाट सिकेर त हामीले गर्ने हो। कबिरले भन्यो कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ, मैले पढेर त आएको होइन। एउटा प्लेटफर्मदेखिबाट आफूले त्यही अनुसारले ग्रो गर्दै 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 अहिले बिस्तारै अब मुभीतिर गर्दैछु। त्यसको लागि मलाई साम्राज्ञीको गाइडेन्स अथवा साम्राज्ञीले गर्नुभएको कामको तरिकाहरूले मलाई धेरै प्लस गर्यो। मेरो अब आगामी आउने दिनमा मैले त्यो कुराहरू आफ्नो लाइफमा पनि युज गर्न सक्छु।
त्यो त अब बोल्न यति सिपालु हुनुहुन्छ तर कहिलेकाहीँ बोली चिप्लिँदो रहेछ क्या होइन। तपाईँको अहिले यति बेला कुरा होइन मिडियातिर पनि आइरहेछ कि नेपालमा हेर्ने अडियन्सै छैन भन्ने पनि
त्यो चिप्लेको होइन, त्यो चिप्लेको भन्छ
चिप्लाउनै भएको, त्यस्तै भन्नै भएको हो त तपाईँले? नेपालमा हेर्ने अडियन्स नभएकै हो त फिल्म?
नेपालमा हेर्ने। अब त्यो मैले एक थरी बोल्छु, त्यो बुझ्ने मान्छेले कुन सेन्सले बुझ्छ, मैले भनेको कुरा सबै राम्रै तरिकाले बुझ्नुपर्छ भन्ने पनि त छैन। म हजुरलाई सर्टेन दुई तिनवटा कुरा सोध्छु, हजुरले हो कि होइन भन्नु, अनि भन्नु आफैले मूल्याङ्कन गर्नु मैले गलत बोलेको कि होइन भनेर है त। नेपालमा जे होस् 12 सकेपछि अथवा ब्याचलर सकेपछि युवाहरूको धेरैको चाहना हुन्छ म विदेश जाउँ, हो कि होइन?
त्यो त हो।
हो। त्यही क्रममा विदेशी नै क्रम पनि बढ्दो छ। अहिले एकदम ब्रेन ड्रेन भन्ने समस्या पनि नेपालमा आइराखेको छ। अहिले दिनमा गएर उता के अरे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा हेऱ्यो भने बाहिर जानलाई बसेका मान्छेहरू कति धेरै हुन्छन्, कति भिडभाड छ, त्यो हामीलाई रिसेन्ट आइरहेको हुन्छ, पोस्टहरू आइरहेको हुन्छ, हामीलाई थाहा छ नि युवाहरू विदेशी नै क्रम बढ्दो छ भनेर, हो कि होइन? हो होइन? हो कि होइन?
हो, बढिरहेछ।
हो, हो भन्न पर्यो, हो भन्न पर्यो।
हो भन्नु हस्, हो भनिदिन्छु।
अब विदेशमा युवाहरू गएपछि फिल्मले चाहिँ समाजको चित्रण गर्छ, हो कि होइन?
हो।
हो, बढ्दो क्रम छ। त्यो कुरा फिल्मले अब वहाँ गएका युवाहरूको कथा समेटिएर फिल्म बनायो भने त्यो कुरा गलत भयो कि सही भयो?
त्यो त सही हो।
सही भयो नि। सो मैले भन्न खोजेको त्यही नै थियो। नेपालबाट बुझ्यो अब कसले कसरी त्यो सबैलाई बुझाउँदै म
बुझ्ने अर्कै बुझायो भनेपछि अहिले त नि लन्डनमा गएर फिल्म हेर्न जानुपर्ने गरिमाजी भन्ने नि कमेन्ट आइरहेछ नि तपाईँलाई।
त्यो त नेपालमा पनि हेर्न पर्यो, नेपालमा बसेको युवाले नेपालमै हेर्न पर्यो, लन्डनमा बसेको युवाले अझै बढी रिलेट गर्छ, लन्डनमा पनि हेर्न पर्यो।
ओके, होइन ओभरअल नेपाली चलचित्रलाई माया गर्नु पर्यो होइन, त्यही हो त एकदमै।
चलचित्र नेपाली चलचित्र हो, किनभने युवाहरू नेपालकै हुन्, नेपालकै समस्या हो विदेशी नै क्रम, नेपालकै कथा हो लन्डन टु प्यारिस। अब त्यहाँ गएर खैरे खैरेनी खेलाएको त होइन, हामी नै खेलेको छौँ। त्यही भएर अब त्यसलाई नेगेटिभ बनाएर त्यसलाई त्यसरी प्रचार प्रसार गरिन्छ नि, त्यो सायद एक हिसाबको पब्लिसिटी नै गरिदिइरहनु भएको छ हामीलाई जस्तो लाग्छ।
ओके, होइन अब यही कुराको प्रष्टीकरण चाहेको होइन। कबिरजीले चाहिँ होइन अब गरिमाजी हजुरको एज अ कपाल हुनुहुन्छ, पेयरिङमा हुनुहुन्छ होइन, सुटिङको एकदमै रमाइलो अनुभव सुनौँ न लन्डन टु पेरिसको सम्झिनु पर्दाखेरि।
विजय देवरकोन्डा।
त्यही छ।
भन।
के छ?
होइन, मेरो यस्तो भइरहेको थियो, हाम्रो सुटिङ भइरहेको थियो, अनि त्यसपछि एउटा जस्तै लन्डनको चोकतिर भनौँ न होइन, लन्डनको एउटा प्राइमेरी हबतिर सुटिङ भइरहेको थियो। त्यसपछि एकछिन ब्रेक टाइममा अनि मसँग चार पाँचजना इन्डियन फ्यानहरू के अडियन्स मान्छेहरू फोटो खिच्न आउनुभयो कि। अनि त्यसपछि फोटो खिचेर आउनुभयो, अनि फोटो खिच्नुभयो। अनि एकछिनपछि त्यो अडियन्सलाई डाउट लागेछ, फोटो त खिचिहाल्यो, को हो को भन्ने भएछ। अनि त्यसपछि मलाई एकछिनपछि एउटा फोटो देखाउनु भयो, are you this guy भनेर भन्नुभयो होइन। फोटो थियो विजय देवरकोण्डाको फोटो थियो होइन। अनि मलाई विजय देवरकोण्डा सोचेर चार पाँचजनाले फोटो खिचेँ है। अनि मलाई नि लाज मर्दो भयो, के गरौँ गरेर, no no is my friend भनेर
टाप खसेको त त्यसपछि।
अनि म भाग्थेँ।
पहिला त के सोच्यो, मेरो त आमा इन्डियातिर पनि यत्रो धेरै फ्यान रहेछ, मान्छेले चिन्दो रहेछ मलाई भन्ने लाग्यो।
फ्यान।
पछि आएर विजय देवरकोण्डाको त्यो फोटो देखाउँदा त केटो त टाप खस्यो त्यहाँबाट।
त्यो चाहिँ मलाई अझै जस यादगार लाग्छ।
एकदमै रमाइलो मोमेन्ट पनि भएर छ।
हो,
गरिमाजीको के छ सम्झिनु पर्ने?
मेरो त अब हामी त अब केटी मान्छेलाई चाहिँ सपिङ जस्तो मजा लाग्दो अरू केही पनि हुँदैन नि त। अनि हाम्रो सिनहरू पहिल्यै नै क्लियर गरिदिनुहुन्थ्यो कि आज यति सिन छ, यति टाइमपछि तिमीहरू फ्री हुन्छौ भनेर। फिल्मको त्यो सिन सकिने बित्तिकै अब ल आज तिमीलाई प्याकअप भयो भनेर भन्ने बित्तिकै अनि हामी जाने क्या सपिङ गर्न भनेर। त्यो चाहिँ मेरो लागि एकदम रमाइलो कुरा थियो।
सपिङहरू मजाले भयो भनेपछि त्यहाँनिर चाहिँ होइन?
तर भयो सोचे जस्तो भएन क्या अझै।
सोचेँ हाम्रो चाँडो फर्किहाल्यौँ, त्यो भएर हामीले सपिङ गर्न पनि पाइनँ। मैले त पाइनँ, उसले त सुटिङ सक्ने बित्तिकै सपिङ कुदिहाल्थ्यो सपिङ गर्न, मैले चाहिँ सपिङ गर्न पाइनँ।
2-4 दिन एक्स्ट्रा बसेर अनि अलि ठाउँ अझै घुम्ने गर्ने गरेको भए चाहिँ हुन्थ्यो, तर हामी चाहिँ छिटो फर्किहाल्यौँ, मेरो नि यता काम थियो।
ओके, त्यही त होइन, गरिमाजीलाई अलिकति यो मुभीले फापे जस्तो पनि लाग्यो होइन।
हजुर,
अहिले फिल्म खेल्ने बित्तिकै होइन कार पनि किन्नु भएको छ सर्वप्रथम त होइन।
फिल्म खेलेको 2 वर्ष अगाडि।
त्यही त अहिले आएर छ नि त खबर फिल्मकै टाइमिङमा, हामीले त भर्खर थाहा पाइरहेको छ नि त होइन। हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन।
Thank you, thank you.
कस्तो हुँदैछ त कारको सफारी घुमाइ?
राम्रो भइरहेछ नि।
राम्रो तरिकाले घुमिरहेको छु कारमा।
त्यही त अब भनौँ न होइन, यो सानो समयमा पनि यतिको उपलब्धि गर्नु भनेपछि एकदम राम्रो पनि हो होइन। त्यही पनि अब त्यसरी फोटोहरू आउँदाखेरि चाहिँ गरिमाजीलाई चाहिँ जहिले पनि प्रश्नै प्रश्न आउँदो रहेछ क्या।
सानो समय होइन नि, मैले काम गर्न थालेको त 4 वर्ष भइसक्यो। 4 वर्षदेखिबाट थोप्पा थोप्पा सँगालेर राखेको कुरा केमा इन्भेस्ट गरौँ भनेर सोचेँ। अनि यसो विचार अब ठ्याक्क प्रमोसनको टाइमहरू चलिरहेछ, ड्रेसहरू धेरै चेन्ज गर्नुपर्ने, अनि आफ्नो चुटुक्कको एउटा गाडी भयो भने भ्यानिटी भ्यान बनाउन मिल्थ्यो आफ्नो लागि भन्ने फिल भएर पनि मैले चाहिँ यो समयमा किन्नुको कारण चाहिँ त्यो हो।
कति पर्दछ गाडीको चाहिँ?
मेरो गाडीको चाहिँ 3980।
3980 पऱ्यो।
हजुर,
जस हजुरलाई धेरै धेरै बधाई छ होइन, अब गाडीको लागि पनि होइन।
thank you, thank you.
मुभी पनि राम्रै होस् है एकदमै। अब पछिल्लो समयको पनि कुराकानी गरौँ, मुभीहरू एकदम राम्रो पनि भइरहेछ पछिल्लो समयको।
हजुर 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 हजुर।
पुजार सार्की र फर्की फर्की हेर्नुभयो कबिरजी?
हामी अहिले प्रमोसन यति धेरै बिजी छौँ कि अनि त्यो हेर्ने टाइमै पाएको छैन। अब हाम्रो यो प्रमोसन सकिने बित्तिकै अनि हामी सबैजना टिमै हेर्न जान्छु भन्ने प्लान गरिरहेछौँ हामीले।
जस उहाँहरूले
मैले चाहिँ एउटा फिल्म चाहिँ पुजार सार्की चाहिँ मैले एकचोटि नाइट सोको मौका पाएँ। ठ्याक्क म घर फर्किँदै थिएँ अनि यसो हलमा त्यो टिकट इन्स्ट्यान्ट काट्नु पाइन्छ नि त हाम्रो बानेश्वरको हलमा, अनि सोधेको कुनै फिल्म छ भनेर, अनि त्यसपछि छ पुजार सार्की चाहिँ 8:45को भन्नुभयो। ल त्यसो भए नाइटमा हेर्छु भनेर राति हेरेको मैले चाहिँ।
राति हेर्नु है, कस्तो लाग्यो मुभी चाहिँ?
राम्रो लाग्यो। फर्की फर्की चाहिँ अझै हेर्न बाँकी छ। अब यस्तै कुन बेला समय ठ्याक्क निकालेर 3 घन्टा छुट्याउन सकेर हेर्छु भन्ने छ।
त्यही त अब पुजार सार्कीमा पलजी भएको भएर नि हेर्नुभएको हो कि तपाईँको मिल्ने साथी भनेर पनि आइरहेको हुन्छ मिडियामा होइन?
त्यो भएर भन्दा पनि म चाहिँ नेपाली फिल्महरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ। अब के हुन्छ भने हामीले हाम्रो इन्डस्ट्रीको काम हेरेनौँ भने हामीले अरूलाई कसरी हेर्नु भनेर भन्ने त होइन। त्यही भएर म चाहिँ नेपालमा रिलिज भएको लगभग सबै फिल्महरू हेर्छु। अहिले रिसेन्टली जब म फिल्ममा एक्टिभली भएर अब यसैमा मेरो भविष्य छ भनेर हेर्न थालेँ, कसैसँग कुरा गर्दा पनि तपाईँको त्यो फिल्मको त्यो क्यारेक्टरको अथवा डिरेक्टर्सहरू चिन्नु पऱ्यो, स्क्रिप्ट राइटर्सहरू चिन्नु पऱ्यो, तर उहाँले गरेको काम नै थाहा छैन भने त हामीले कसरी काम गर्ने होइन।
एकदम।
त्यही भएर सकभर सबै नेपाली फिल्म हेर्न सकौँ भन्ने लाग्छ मलाई। म यस्तै समय मिलाएर फर्की फर्की पनि हेर्नेछु।
पक्कै पनि सबै नेपाली मुभीलाई माया पनि गर्नुपर्छ होइन।
हो।
गरिमाजीसँग मेरो धेरै लामो समयपछि भेट भएको कारण चाहिँ मसँग चाहिँ धेरै क्वेसनहरू छ कि अडियन्सको तर्फबाट भनौँ न होइन। तपाईँ र पलजीको बोलचाल पनि बन्द छ भन्ने कुरा आइरहेछ मिडियामा, के हो यो, साँच्ची हो कि बोलचाल छैन भन्ने कुरा छ पल शाहजीसँग?
बन्द छ। कसले आएर हेरेर बोल्छै बोल्दैन भनेर कसले हेऱ्यो? यस्तो हो, त्यो सँगै दुईजनाले काम गर्ने माहौल चाहिँ जुरेको छैन। अब उहाँ पनि पुजार ब्याक टु ब्याक अहिले फिल्महरू भइरहेको छ नि त उहाँको, अनि यता अब मेरो पनि प्रमोसन्सहरू छ, अझै दुईवटा फिल्म बाँकी नै छ रिलिज हुन, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक व्यस्तताले गर्दा हो।
उहाँसँगको मुभीको पनि कुराकानी आउँछ फेरि होइन। अब पलजीसँग मुभी पनि गर्दै हुनुहुन्छ भन्ने पनि हल्ला आइरहेछ, हिम्सहरू भनौँ न होइन, कतिको सत्य हो यो? उहाँसँग फेरि पनि काम गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ।
स्क्रिप्टहरू चाहिँ अब त्यही त हो, नयाँ कलाकार भएपछि कामहरू आउने त भयो नै होइन, स्क्रिप्टहरू आइरहेको छ। अनि ठ्याक्क अब को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ हामीले चाहिँ पल्सालाई सोचेको छौँ, तपाईँहरूको जोडी एकदम राम्रो देखिन्छ भनेर चाहिँ कुरा गर्नुभएको छ।
तपाईँहरूको बोलचाल त छ नि भन्ने क्वेसन त आउँदैन नि प्रड्युसरबाट?
आउँदैन, आउँदैन। त्यो त अब यस्तो हाम्रो लाइफ मिडिया क्षेत्रमा जति खुलेको छ त्यति नै ओपनली अडियन्सहरूले हेर्न त पाउनु हुँदैन नि त, त्यसले गर्दाखेरि पनि हो।
सही हो।
नत्र मलाई कति धेरै फिल्महरू कति धेरै उसमा चाहिँ यो स्क्रिप्ट पढ्दै गर्दाखेरि कसलाई सोच्नु भएको छ भनेर सोध्यो भने मैले पल्जीलाई सोचेको छु, तपाईँहरूको जोडी एकदम राम्रो लाग्छ मलाई भन्ने कुरा गर्नुहुन्छ।
ओके, आगामी दिनमा जे होस् पल्साजीसँग काम गरेको देख्न पाइन्छ हामीले गरिमाजीसँग।
जुर्छ सित्तै काम गर्ने, सबैसँग काम गरेको देख्नु पाइन्छ। मैले योसँग काम गर्ने उसँग काम नगर्ने भन्ने बन्देज बनायो भने त मेरो काम रोकिन्छ। त्यही भएर म सबजनासँग काम गर्नु छ मलाई त।
वा, ओके, त्यो त अब फेरि पनि लन्डन टु पेरिसमै जाउँ हामी होइन, नेपालमै नबसौँ, ठिकै छ है। अलिकति ट्रेलरको नि कुराकानी गरौँ होइन। अब ट्रेलरमा एउटा भनौँ न होइन, अब लभ स्टोरीमा ट्रायङ्गल लभ स्टोरी भन्ने कि होइन, अब एकदमै झगडा माया सबै कुरा देखाइएको छ होइन।
हजुर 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 हजुर।
अब ट्रेलरमै मात्र सीमित हुन्छ कि मुभी के छ खासमा चाहिँ? लन्डन टु पेरिस भन्ने बित्तिकै हामीले के के हेर्न पाउँछ लन्डन टु पेरिसमा? कबिरजीबाट सुन्न चाहे यति बेला।
अब लन्डन टु प्यारिस चाहिँ अब फुल लभ स्टोरी मुभी हो होइन।
हजुर।
अनि अब मेन अब हाम्रो अडियन्स टार्गेट भनेको युथ हो होइन। युथको लाइफमा भनेको मेन भनेको लभकै इस्यु चलिरहेको हुन्छ बेसी होइन, लभकै लफडा परिरहेको हुन्छ। त्यही भएर यो टपिक चाहिँ टिनेजरदेखि लिएर एडल्टहरूलाई धेरै छुन्छ कि होइन। अनि किनभने हरेक केटाहरू प्रायः पागल प्रेमी पनि हुन्छ कि एउटा पोइन्टमा एकजनासँग गरे हुन्छ। अनि हाम्रो फिल्ममा पनि एउटा त्यो डिप लभ, एउटा क्रेजी लभ देखिन्छ होइन।
पुरा एक्सपिरियन्स पाराले भन्नुभयो त तपाईँले होइन?
मैले पनि गरेको छु, मैले पनि गरेको छु होइन।
पुरै एक्सपिरियन्स हो नि हो।
सबैको त्यो जुनुनसँग पागल प्रेम गरे हुन्छ क्या। अनि धेरैजना हाम्रो मेल अडियन्सहरू पनि कनेक्ट हुन सक्नुहुन्छ हाम्रो क्यारेक्टरसँग भन्ने लागेको छ क्या, त्यही भएर चाहिँ।
ओके, गरिमाजीको के छ?
त्यही नै हो, कस्तो फोन आयो कि ठ्याक्क।
ठिकै छ, केही छैन।
अनि त्यही नै हो, यो फिल्म चाहिँ नितान्त माया नै मायाले बनेको फिल्म हो। अलिकति फरक तरिकाले मायालाई देखाउन खोजिएको छ के यो बेलामा। अब सधैँ ट्रु लभ हुँदैन, सबैजनासँग गर्ने माया ट्रु लभ हुँदैन, सोलमेटको कुराहरू, आफू कसको लागि बनिएको छ भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ यो फिल्मबाट अलिकति लभको डिफ्रेन्ट प्यारामिटर्सलाई चाहिँ देखाउने कोसिस गरिएको छ। अब रिलेसनसिपमा हुने कम्प्लिकेसन्सहरू, अनि लभ पर्छ, ब्रेकअप हुन्छ, ब्रेकअप पर्दाखेरिको समस्याहरू हो, त्यस्तै त्यस्तै कुराहरूले चाहिँ यो फिल्म युथहरूको लागि चाहिँ एकदम मनपर्ने फिल्म बन्न सक्छ जस्तो लाग्छ मलाई।
ओके, यति बेला ट्रेलर आइराख्दाखेरि अलिकति सिनहरूको पनि चर्चा भइरहेछ क्या, इन्टिमेट सिनदेखि लिएर किस सिन भनौँ न होइन। साम्राज्ञीजीको चाहिँ छ यसमा, हामीले देखिसकेका छौँ होइन। गरिमाजीको चाहिँ छ कि छैन यसमा?
फिल्म हेर्नुपर्छ, जेठ 25 गते हलभरि रिलिज हुँदैछ देशभरिको। अब मेरो छ कि छैन,
छ भने पनि हेर्नुहुन्छ होला कि अडियन्सले, छैन भने के छ त?
छ कि छैन भन्ने थाहा पाउनलाई नि हेर्नुपर्छ।
तपाईँले नहाल्नुहोस् मेरो फिल्ममा आएर हेर्नुहुन्छ भन्नुभएको छ के हो, ट्रेलरमा नराख्नुहोस् भनेर?
मैले भन्न मिल्दैन त्यो अब टिमको, नितान्त टिमको कुरा हो।
ओके
कुनै त्यस्तो छ भने तापनि टिमले हाल्ने कि नहाल्ने भन्ने कुरा हो। यदि छैन भने तापनि के थाहा टिमलाई चाहिँ एकैचोटि फिल्ममै त्यो रिभिल होस् अथवा सरप्राइजिङ लागोस् फिल्म हेर्दाखेरि, फिल्म हेर्ने दर्शकलाई चाहिँ केही न केही गिफ्ट होस् भन्ने पो सोच्नु भएको छ कि फिल्म हेर्नुपर्छ।
ओके, गिफ्ट हेर्नको लागि चाहिँ 25 गते कुर्नु होला गरिमाजीको गिफ्ट है, एकदमै कबिरजीको पनि हो है, उहाँ पनि हाँस्नु ठिकै छ होइन। अब हजुरले पनि लङ टाइम बिताइसक्नुभयो नेपाली लङ इन्डस्ट्रीमा होइन, आफ्नो बारेमा सुन्नुभएको हिम्स केही छ?
हजुर हजुर। त्यस्तो त छैन हौ, त्यस्तो त एउटा नि सुनेको छैन मैले।
सुन्नुभएको छैन?
छैन।
गरिमाजीको त्यत्रो आउँदाखेरि आफ्नो नसुनेको होला त?
खोइ मैले त मेरो त केही सुन्दा पनि सुन्दिनँ, न्युज पनि त्यस्तो धेरै केही आउँदैन आउँदैन।
ओके ओके, गरिमाजीको एक्सपिरियन्स कस्तो रह्यो होइन, साम्राज्ञीजीहरूसँग काम गर्नुभएको छ, उहाँसँग सिक्ने मौकाहरू कतिको पाउनुभयो?
यसो नि त हाम्रो साम्राज्ञी दी एकदम नै हेल्पफुल हुनुहुन्थ्यो। एउटा हाम्रो सुटिङको एउटा इन्सिडेन्ट सुनाउँछु ल। हामीले स्कुबिडु भन्ने एउटा गाना, सुबिडु है, सुबिडु भन्ने गाना रिसेन्ट युट्युबमा रिलिज पनि भएको छ।
सुबिटु।
अनि त्यो गीतको चाहिँ रिहर्सल गर्ने बेलामा साम्राज्ञी त त्यत्रो स्टार होइन, तर हामी रिहर्सल गरिरहेको बेला साम्राज्ञी दिदीले भिडियो खिचेर नि हामीलाई वाट्सएपमा ग्रुपमा पठाइदिनुहुन्थ्यो क्या, यो हेरेर आफ्नो रुममा गएर प्र्याक्टिस गर्नु भनेर। सो त्यो उहाँको हम्बलनेस नै हो जस्तो लाग्छ मलाई चाहिँ, नत्र त्यो जरुरत थिएन नि त त्यो गर्नलाई। हेल्पफुल हुनुहुन्थ्यो काम गर्ने बेलामा, अनि मोटिभेटिङ पनि, राम्रो गरेछ राम्रो गरेछ भन्ने प्रेज गर्ने हुनुहुन्थ्यो। त्यही नै है।
हो।
बाहिर हेर्दा अलिकति अब र्युड हुनुहुन्छ होला अथवा अलिकति हुन्छ नि, अब अलिकति अब बोल्दाखेरि हामीसँग त्यति कम्फोर्टेबल नहुनु होला भन्ने चाहिँ सोचेको थिएँ पहिला, तर हामी सेटमा गएपछि वर्कसपहरूमा त एकदम फ्रेन्डली भएर काम गरियो।
ओभरअल एक्सपिरियन्स एकदम राम्रो रह्यो नि त। ओके, अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, लन्डन टु पेरिसको बारेमा केही भनिदिनुहोस् न कबिरजी।
हजुर।
अब हाम्रो यो फिल्म चाहिँ खास गरी विशुद्ध लभ स्टोरी भएको भएर जो जो हाम्रो अडियन्स नेपाली फिल्म मन पराउने दर्शकहरू हुनुहुन्छ उहाँलाई लभ स्टोरी फिल्म मनपर्छ भने चाहिँ यो वर्षको तपाईँहरूको लागि बेस्ट उपहार हुनेछ यो हाम्रो फिल्म होइन। मिल्छ भने तपाईँ आफ्नो प्रेमिका लिएर वा साथी, अब यो यस हाम्रो फिल्ममा ब्रोमान्स पनि राम्रो देखिन्छ होइन, साथीहरूको दोस्ती पनि राम्रो छ, आफ्नो मिल्ने साथीहरूसँग गएर पनि हेर्न सक्नुहुनेछ। अरू गरिमाजीबाट सुन्नुहोस् तपाईँ।
फ्रेन्डसिपको अनि त्यसपछि मायाको डिफ्रेन्ट प्यारामिटर्सहरूको बारेमा यो फिल्ममा कुरा गरेको छ, त्यो विषयलाई उठाइएको छ। फिल्ममा एकदम उतार चढावहरू पनि छन्, त्यो उतार चढावलाई ब्यालेन्स गर्दै अपिलले आफ्नो लाइफमा फाइनली लभ कसरी पाउँछ भन्ने कुरासँग रिलेटेड छ मुभी चाहिँ हजुरहरूलाई मन पर्न सक्छ। त्यही भएर जेठ 25 गते देशभरि नै हलहरूमा हाम्रो फिल्म लाग्दैछ, सबैजनाले आएर एकचोटि हेरिदिनु होला। अनि यदि अब यो फिल्मबाट हामी दुईजना डेब्यू गर्दैछौँ नि त, सो नयाँ आउने कलाकारलाई पनि यो हजुरहरूले मुभी हेरेर हामीलाई रिभ्युज दिनुभयो भने चाहिँ हाम्रो लागि पनि एउटा के हुन्छ, हाम्रो लागि पनि एउटा खुस हो, मोटिभेसन हुन्छ, प्रोत्साहन हुन्छ।
प्रोत्साहन हुन्छ।
त्यही भएर हाम्रो कमी कमजोरीहरू औँलाइदिनु होला, एकचोटि कस्तो काम गरेछन् त भनेर पनि हेरिदिनु होला। अनि यदि काम मन पर्यो भने चाहिँ आफ्नो परिवार, आफ्नो साथीभाइहरूलाई अनि रिकमेन्ड पनि गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि लन्डन टु पेरिस एकदमै राम्रो बनेको छ होइन, सबैजनाले हलमा गएर जेठ 32 गते होइन त?
हजुर।
ओके, हल
जेठ 25।
जेठ 25 गते। अरे
मेरो माइन्ड आउट भइसक्यो यार।
उहाँ आफै उहाँ हो भन्दै हुनुहुन्छ अनि।
हो।
ओके, जेठ 25 गते
ओके, जेठ त्यहाँदेखि जाऊँ न।
London Paris.
Okay, जे होस् लन्डन टु पेरिस एकदम राम्रो बनेको छ होइन, हलमा चाहिँ हामी जेठ कति गते रे?
25 गते।
25।
ओके, 25 गते हेर्न जानेछौँ है। धेरै धेरै शुभकामना, धेरै धेरै best wishes, thank you so much.
Thank you.
Thank you, thank you audience.
मैले फेरि।